चैत पुर्णिमाको दिन रातो मछिन्द्रनाथलाई गुरुजुंले पानी र दुधले महास्नान गरी पूजा गरेर भोलिपल्ट डोकलुंगाटोलबाट बाजागाजा सहित पिङगलमा निर्माण गरिएको रथमा विधिपूर्वक विराजमान गराई द्वितीयादेखि रथ तान्न सुरु गरियो। पहिलो दिन पिङगलटोलबाट नकछेटोल, नकछेटोलबाट कोर्छेटोल, कोर्छेटोलबाट टसिचाटोल, टसिचाटोलबाट माथिल्लो बुद्धस्तूपा, बुद्धस्तूपाबाट दुंगलटोल, दुंगलटोलबाट पिङगलटोलमा रथ पुर्याई रथजात्रा सम्पन्न हुन्छ। टसिचाटोलबाट माथिल्लो बुद्ध स्तूपासम्मको रथयात्रा 45 डिग्री उकालोमा तान्नुपर्ने भएकोले कठिन तथा रमाइलो हुने गर्दछ। यो दिन रथयात्रा मध्येकै रमणीय हुने भएकोले उपत्यका लगायत विभिन्न स्थानबाट दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ। त्यस्तै भोलिपल्ट त्यही ओह्रालो बाटो हुँदै रथलाई दुंगलटोल पुर्याइन्छ। त्यसको भोलि पुनः पिङ्गलमा विश्राम गराइन्छ र त्यसपछि रथबाट रातो मछिन्द्रनाथलाई निकाली विधिपूर्वक पूजा गरेर दोलखाको मूल बाटो हुँदै मन्दिरमा पुर्याई जात्रा सम्पन्न हुने गर्दछ। काठमाडौँ उपत्यकामा समेत हुने यो रथ जात्रा यहाँ भने उकाली ओह्राली र अप्ठ्यारा बाटाबाट तानिने भएका कारण दर्शनार्थीको घुइँचो लाग्ने गर्दछ।